विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 12 को एकाउन्ट भन्ने सब्जेक्टबाट कास्ट सिट सिक्छौँ है। कास्ट सिटको बारेमा विभिन्न इन्फर्मेसनहरू हामीले बुझ्ने काम गर्छौँ र यो हाम्रो इक्जामको लागि एकदम इम्पोर्टेन्ट छ, किनभने यो च्याप्टरबाट लङ क्वेसनमा एउटा दिइरहेको छ, 8 नम्बरको एउटा न्युमेरिकल क्वेसन दिइरहेको छ। त्यसकारण हाम्रो लागि एकदम इम्पोर्टेन्ट छ। सबैजनाले चाहिँ यसलाई ध्यान दिएर चाहिँ बुझ्नुहोला। आज हामी यो कास्ट सिटको बारेमा केही नर्मल इन्फर्मेसनहरू बुझ्ने काम गर्छौँ, साथै यसको फर्मेटहरू हामीले बुझ्ने काम गर्छौँ। यसको फर्मेटभित्र स्टेप वाइज रूपमा हामीले विभिन्न एक्सपेन्डिचरहरू कसरी लेख्नुपर्छ भन्ने कुरा हामीले आजको क्लासमा सिक्ने काम गर्छौँ है। आज हामी बुझौँ कास्ट सिट भनेको के हो भन्दाखेरि हामीले कुनै पनि सामान प्रोडक्सन गर्दाखेरि त्यो सामानमा कति कास्ट लागेको छ, कति खर्च परेको छ, त्यस्ता किसिमका कास्टहरूको विवरण देखाउने जुन स्टेटमेन्ट हुन्छ त्यसलाई नै हामीले कास्ट सिट भनेर भन्छौँ। कुनै पनि सामान प्रोडक्सन गर्दाखेरि टोटल कास्ट त्यसमा कति लागेको छ, पर युनिट कास्ट कति लागेको छ, प्रफिटको मात्रा कति छ, यस्ता कुराहरूलाई बुझ्नको लागि हामीले बनाइने स्टेटमेन्टलाई नै कास्ट सिट भनेर भन्छौँ। र यसमा हामीले सुरुदेखि लास्टसम्मको खर्चहरू सबै चाहिँ के गर्छौँ त जोड्ने काम गर्छौँ है। हामीले कुनै पनि सामान प्रोडक्सन गर्दादेखि सामान बिक्री हुँदासम्मको टोटल कास्टहरू कति परेका छन् सबै कास्टहरूलाई जोडेर एक ठाउँमा राखिन्छ। त्यसपछि त्यसमा हामीले प्रफिट एड गर्छौँ र हाम्रो सेलिङ प्राइस आउँछ अथवा सेल्स आउँछ। यसमा विभिन्न कास्टहरूलाई हामीले स्टेप वाइज लेख्नुपर्छ र स्टेप वाइज लेख्ने क्रममा कास्टमा सबैभन्दा पहिला हामीले के लेख्ने भन्दाखेरि रा मेटेरियलसँग सम्बन्धित खर्चहरू पहिला लेख्ने है, जसमा सबभन्दा पहिला opening stock of raw material आउँछ। त्यसपछि हामीले रा मेटेरियलहरू पर्चेज गरेका छौँ भने त्यो लेख्ने, त्यस्तै गरेर पर्चेज गर्दाखेरि एक्स्ट्रा चार्जेसहरू लागेको छ भने त्यो लेख्ने, अनि closing stock of raw material छ भने हामीले त्यसलाई माइनस गर्ने है। यति गरेपछि हामीले यिनीहरूको प्लस माइनस गरेर जुन भ्यालु आउँछ त्यो भ्यालुलाई हामीले के भन्छौँ त मेटेरियल युज भनेर भन्छौँ। हामीले टोटल कति रुपियाँको मेटेरियल कन्ज्युम गरेका छौँ, कति युज गरेका छौँ, त्यसलाई हामी मेटेरियल कन्ज्युम भनेर भन्छौँ। मेटेरियल कन्ज्युम भइसकेपछि, मेटेरियल कन्ज्युम आइसकेपछि अब त्यो मेटेरियल कन्ज्युममा हामीले अरू डाइरेक्ट खर्चहरू त्यसमा एड गर्ने काम गर्छौँ। Direct labour, direct wages, productive wages, यस्ता किसिमका यदि डाइरेक्ट खर्चहरू छन् भने यिनीहरूलाई हामीले त्यसमा एड गर्ने। एड गरिसकेपछि जुन कास्ट आउँछ त्यसलाई हामी प्राइम कास्ट भनेर भन्छौँ। प्राइम कास्ट आइसकेपछि हामीले त्यसमा फ्याक्ट्रीसँग सम्बन्धित ओभरहेडहरू जोड्ने काम गर्छौँ। फ्याक्ट्रीसँग सम्बन्धित ओभरहेडहरू भनेको सबै फ्याक्ट्रीसँग सम्बन्धित खर्चहरू जोड्ने, फ्याक्ट्री कास्ट ओभरहेड त्यसमा जोडिसकेपछि जुन भ्यालु आउँछ त्यसलाई हामीले फ्याक्ट्री कास्ट इन्क्योर्ड भनेर भन्छौँ। फ्याक्ट्री कास्ट इन्क्योर्ड आइसकेपछि त्यसमा फेरि हामीले add opening stock of work in progress जोड्ने, closing stock of work in progress minus गर्ने, त्यसबेला फ्याक्ट्री कास्ट अथवा वर्क कास्ट आउँछ। फ्याक्ट्री कास्टमा हामीले फेरि अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड जोड्छौँ, कास्ट अफ प्रोडक्सन आउँछ। कास्ट अफ प्रोडक्सनमा opening stock of finished goods जोड्ने, closing stock of finished goods minus गर्ने, त्यसबेला कास्ट अफ गुड्स सोल्ड आउँछ। त्यसपछि त्यसमा सेलिङ ओभरहेड जोड्ने, सेलिङ ओभरहेड जोडेपछि टोटल कास्ट अथवा कास्ट अफ सेल्स आउँछ अनि त्यसमा प्रफिट जोडिन्छ, प्रफिट जोडेपछि टोटल सेल्स आउँछ। यस प्रकार हामीले यो कास्ट सिट बनाउने काम गर्छौँ। अनि कास्ट सिटभित्र चाहिँ क्रमिक रूपमा कुन कुन खर्चहरू पर्छन् सबै हामीले हेर्दै र बुझ्दै जाउँ है यो टेबलको आधारमा। सबैभन्दा पहिला हामी के गर्छौँ भन्दाखेरि हाम्रो फर्मेट यस्तै हुन्छ, पर्टिकुलर रुपिज रुपिज भनेर लेख्ने। त्यसपछि सबभन्दा पहिला opening stock of raw material लेख्ने। यहाँ यसमा पर्चेजहरू रा मेटेरियल पर्चेज गरिएको छ अथवा पर्चेज गर्दा ढुवानी खर्च भएको छ अथवा पर्चेजसँग सम्बन्धित एक्स्ट्रा खर्चहरू भएका छन् भने primary packing of raw material छ भने हामीले यसमा जोड्ने, यो सबै टोटल जोडेर यहाँ लेख्ने अनि यहाँ लेख्ने है। त्यस्तै गरेर यसबाट हामीले के के घटाउनु पर्छ भन्दाखेरि closing stock of raw material, purchase return अथवा रिटर्न आउटवर्ड, त्यस्तै गरेर रा मेटेरियल स्क्रैप अथवा रा मेटेरियल हामीले केही बेचेका छौँ भने लेख्ने। अब यिनीहरूलाई जोडेर यहाँ लेख्ने, यसबाट यसलाई घटाउने जति भ्यालु आउँछ त्यसलाई मेटेरियल कन्ज्युम भनेर भनिन्छ। हाम्रो कम्पनीले कति टोटल मेटेरियलमा खर्च गरेको छ, that is material consume है। मेटेरियल कन्ज्युम आइसकेपछि अब हामीले के गर्छौँ त्यसमा डाइरेक्ट लेबर अथवा फ्याक्ट्री लेबर जोड्ने, डाइरेक्ट वेजेस, प्रोडक्टिभ वेजेस जोड्ने, डाइरेक्ट अथवा चार्जेबल एक्सपेन्सेस जोड्ने। यो सबै जोडेर जुन भ्यालु आउँछ यसमा फेरि के गर्ने, जोड्ने। जोडेर फेरि जुन यो टोटल भ्यालु आउँछ यसलाई हामी के भन्छौँ त प्राइम कास्ट भनेर भन्छौँ। प्राइम कास्ट आइसकेपछि फ्याक्ट्रीसँग सम्बन्धित सबै खर्चहरू हामीले जोड्ने, जस्तै indirect material, indirect labour, indirect wages, factory rent, rate and taxes है, यो सबै जोड्ने। त्यस्तै फ्याक्ट्रीसँग सम्बन्धित अरू खर्चहरू थुप्रै हुन सक्छन्, जस्तो कि factory insurance, all factory or work expenses। कुनै पनि खर्चको अगाडि फ्याक्ट्री अथवा वर्क भनेर लेखेको छ भने हामीले फ्याक्ट्री एक्सपेन्सेस भनेर बुझ्नुपर्छ, फ्याक्ट्री कास्टलाई बुझ्नुपर्छ है। त्यस्तै गरेर fuel, power, coal, gas, water, estimating expenses, clearing charges, royalty on production, unproductive wages, drawings, office expenses, haulage, experimental wages, cost of research and development, welfare expenses of labor, lubrication, paint, screw, bolt, depreciation on factory assets, salaries on work staff, idle time payment, remuneration of technical advisor, consumable store, running expenses of machine, विभिन्न किसिमका चाहिँ फ्याक्ट्रीसँग सम्बन्धित खर्चहरू आउन सक्छन्। यो सबै खर्चहरूलाई हामी के गर्छौँ त एक आपसमा एड गर्छौँ। एड गरिसकेपछि यहाँ लेख्ने, अनि यो जुन हाम्रो भ्यालु आएको छ यो टोटल भ्यालुमा यो टोटल भ्यालु जोड्ने, यहाँ लेख्ने, अनि त्यो के हुन्छ त फ्याक्ट्री कास्ट इन्क्योर्ड हुन्छ, फ्याक्ट्री कास्ट इन्क्योर्ड आउँछ। फ्याक्ट्री कास्ट इन्क्योर्डमा फेरि हामीले के जोड्ने, opening stock of work in progress जोड्ने अनि closing stock of work in progress minus गर्ने। त्यति गरिसकेपछि जुन भ्यालु आउँछ त्यसलाई हामीले फ्याक्ट्री कास्ट भनेर लेख्छौँ। फ्याक्ट्री कास्ट क्यालकुलेट गरिसकेपछि अब हामीले यसमा के एड गर्ने भन्दाखेरि office and administrative overhead add गर्नुपर्छ है। अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड भित्र चाहिँ विभिन्न किसिमका खर्चहरू पर्न सक्छन्, जस्तो office rent, rates, taxes, all office and administrative expenses, salary, printing, stationery, telephone, trunk calls, general expenses, legal expenses, audit fee, bank charges, establishment expenses, repair and renewals, lighting and heating। यो सबै खर्च भनेको हाम्रो अफिससँग सम्बन्धित हो है। यो सबैलाई हामीले एक आपसमा जोड्ने यहाँ लेख्ने अनि यो टोटलमा यसलाई जोड्ने, जुन भ्यालु आउँछ यसलाई हामीले कास्ट अफ प्रोडक्सन भनेर भन्छौँ। कास्ट अफ प्रोडक्सन आइसकेपछि यसमा हामीले फेरि एड गर्छौँ opening stock of finished goods, अनि त्यसपछि यसबाट लेस गर्छौँ closing stock of finished goods। यो गरेपछि यो जुन भ्यालु आउँछ यसलाई हामीले कास्ट अफ गुड्स सोल्ड भनेर भन्छौँ। कास्ट अफ गुड्स सोल्ड आइसकेपछि अब हाम्रो पालो के हुन्छ भन्दाखेरि यसमा सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेडलाई एड गर्ने। सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड भित्र चाहिँ all selling and distribution overhead पर्छ। यसको मतलब सेलिङ एन्ड डिस्ट्रिब्युसन नाम दिएर कुनै पनि एक्सपेन्डिचरहरू अथवा एक्सपेन्सेसहरू भएको छ भने हामीले यसैमा देखाउनु पर्छ भनेर बुझ्नु होला। त्यस्तै यसमा अरू के पर्छ, carriage outward, showroom rent and insurance. Showroom नाम दिएर कुनै किसिमको खर्च भएको छ भने पनि यसैमा आउँछ है। Advertisement, promotion expenses, upkeep and depreciation of delivery van, packing and labelling expenses, sales printing and stationery, market research expenses, wastage of finished goods, rent of warehouse, salary of packer, bad debt, counting house salary। यो सबै हाम्रो सेल्ससँग सम्बन्धित खर्च हुन् है। यो सबै हामीले जोडेर यहाँ जुन भ्यालु निकाल्छौँ यसलाई टोटल कास्ट भन्छौँ अथवा कास्ट अफ सेल्स भन्छौँ। यसमा नेट प्रफिट हामीले जोड्नुपर्छ। नेट प्रफिट यो जोड्दाखेरि जुन भ्यालु आउँछ हैन, यो जुन भ्यालु आएको छ नि यसलाई हामी के भन्छौँ त सेल्स भनेर भन्छौँ। यति हामीले यसमा क्यालकुलेट गर्नुपर्छ कास्ट सिटमा। र हामीले कहिलेकाहीँ के हुन्छ भन्दाखेरि यो हाम्रो नेट प्रफिट ठ्याक्कै चाहिँ दिएको हुँदैन। कहिलेकाहीँ सेल्सको यति पर्सेन्ट भन्छ, कहिलेकाहीँ टोटल कास्टको यति पर्सेन्ट भन्छ। त्यसकारण हामीले यो प्रफिट क्यालकुलेट गरिराख्नुपर्ने हुन्छ। अनि यो प्रफिट क्यालकुलेट गर्नको लागि पनि हाम्रो दुई तीनवटा फार्मुला छ, त्यो पनि बुझिहाल्नुहोस् है। किनभने कहिलेकाहीँ भनिदिन्छ कि यो टोटल कास्टको यति पर्सेन्ट छ, मानिलिउँ टोटल कास्टको पर्सेन्टेज भनेको छ भने ठिकै छ है। यदि हाम्रो यो नेट प्रफिट टोटल कास्टको पर्सेन्टेज यति पर्सेन्ट 25% 20% दिएको छ भने हाम्रो यो जुन टोटल कास्ट आउँछ त्यसको ठ्याक्कै हामीले 25% गरिदिने हाम्रो भ्यालु आउँछ। सेल्सको 25% यदि प्रफिट भनेर दिएको छ भने हाम्रो क्वेसनमा कहीँ पनि सेल्सको भ्यालु छैन, तर सेल्सको 25%, 20% प्रफिट हो भनेर चाहिँ यदि क्वेसनमा दिएको छ भने अब यस्तो किसिमको प्रफिट निकाल्नको लागि हामीले कसरी निकाल्ने त? सेल्स छैन, कसरी निकाल्ने? यो अवस्थामा हामीले के गर्छौँ? टोटल कास्टकै हामीले सहारा लिन्छौँ है। त्यस अवस्थामा हामीले के लेख्ने, यसको फार्मुला के हो भन्दाखेरि net profit on sales if sales is not given. Profit on sales निकाल्ने if sales is not given, यदि सेल्स दिएको छैन भने। हामी यहाँ बुझौँ अलिकता है। अब यो हामी सुरुदेखि सबै कास्टहरू जोड्दै जोड्दै आइसकेपछि हाम्रो टोटल कास्ट आउँछ अथवा कास्ट अफ सेल्स आउँछ है। अनि यसमा हामीले के गर्नुपर्छ त? नेट प्रफिट जोड्नुपर्छ। अब नेट प्रफिट हामीले कति रुपियाँ जोड्ने भन्ने कुरा हाम्रो क्वेसनमा दिएको हुन्छ। कहिलेकाहीँ प्रफिट अन टोटल कास्ट भन्छ, टोटल कास्टको प्रफिट भनेको छ भने जति हाम्रो टोटल कास्ट आएको हुन्छ त्यसको जति पर्सेन्ट भनेको हुन्छ यसको त्यति पर्सेन्ट ठ्याक्कै हामीले निकालेर यहाँ जोड्ने। तर कहिलेकाहीँ प्रफिट अन सेल्स भनेर दिएको हुन्छ, अनि प्रफिट अन सेल्स भनेर दिएको हुन्छ तर हाम्रो क्वेसनमा सेल्स हुँदैन, न त हामीले क्यालकुलेट गरेका हुन्छौँ, सेल्स पनि हुँदैन, हामीले क्यालकुलेसन पनि सेल्सको गरेका हुँदैनौँ अहिले है। त्यस अवस्थामा सेल्स पनि छैन अनि सेल्सको यति पर्सेन्ट प्रफिट भनेर दिएको छ भने हामीले सेल्सको त्यति पर्सेन्ट कसरी क्यालकुलेट गर्ने भन्दाखेरि त्यसको लागि हामीले एउटा फार्मुलाबाट जानुपर्छ। त्यसको फार्मुला यो छ, नेट प्रफिट अन सेल्स भनेछ if sales is not given. त्यस अवस्थामा net profit equal to total cost into percent profit divided by 100 minus percent profit भनेर लेख्ने, अनि हामीले के पाउन सक्छौँ त? नेट प्रफिट पाउन सक्छौँ। यस प्रकार हामीले प्रफिट क्यालकुलेट गर्ने अनि क्यालकुलेटेड गरेको प्रफिटलाई यहाँ एड गर्ने, दुईटै जोडेर जुन भ्यालु आउँछ त्यसलाई हामी के भन्छौँ? सेल्स भनेर भन्छौँ। ल विद्यार्थी भाइ बहिनीहरू, हामीले यस तरिकाबाट चाहिँ कास्ट सिटहरू बनाउन सक्छौँ है। यसलाई ख्याल गर्नुहोला, फर्मेट एकचोटि दुईचोटि हेर्दै गर्नुहोला, आफ्नो दिमागमा सेटअप गर्नुहोला है। र यससँग सम्बन्धित न्युमेरिकल क्वेसनहरू बुझाउने प्रयासमा चाहिँ भोलि गर्छु। भोलि यससँग सम्बन्धित न्युमेरिकल क्वेसनहरू लिएर आउँछु। आजको लागि यति नै गरौँ। Thank you for today.